दैनिक स्वर्गीय मन्ना मे 16। तँ एउटा नयाँ नामले कहलाइनेछस्, परमप्रभुको हातमा तँ महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्। यशैया 62:2-3 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। हामी यो कहिले नबिर्सौँ कि हामी नामधारी क्रिस्चियनहरूको ठूलो झुन्डबाट साथसाथै संसारबाट अलग्गिएका निज प्रजाहरू हौँ, जोसँग उच्च आशाहरू, लक्ष्यहरू र महत्त्वाकांक्षाहरू छन् र परमेश्वरका गहिरा गहिरा कुराहरूभित्र स्पष्ट अन्तर्दृष्टिको निगाह पनि पाएका छौँ। अनि हामी पहिलेको अन्धकारबाट उहाँको अचम्मको ज्योतिमा बोलाइएका छौँ। र यदि यसरी हामी संसार अनि सांसारिक आत्मामा धेरै नै भागी हुने क्रिस्चियनहरूबाट अलग्गिएका छौँ भने ती सबैलाई हामीलाई वा व्यवस्था र हाम्रो विरोध गरिरहेको पायौँ भने यो के अचम्म मान्नुपर्ने कुरा हुँदछ र?